नमस्ते सबैलाई। आज हामी कुरा गर्छौँ राष्ट्रिय खोप तालिका, बालबालिकाहरू जन्मिने बित्तिकै बालबालिकालाई लगाउने खोपहरू सम्बन्धी बारेमा। खोपको अर्को नाम अङ्ग्रेजीमा भ्याक्सिन या टिका पनि भन्छन्। त्यसको खास जन्मिने बित्तिकै मदरबाट, आमाबाट बच्चालाई नेचुरल रूपमा केही एन्टिबडीहरू प्रोभाइड गरिएको हुन्छ, जसले चाहिँ बच्चा जन्मिने बित्तिकै आमामा भएको त्यो रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता त्यो चाहिँ के हुन्छ भने प्लेसेन्टा थ्रु या मदरको आमाको दुधबाट बच्चालाई जाने गर्छ र त्यो इम्युनिटीले बच्चालाई थुप्रै रोगहरूबाट बच्नलाई सहयोग पुर्याउँछ। तर केही प्राणघातक रोगहरू हुन्छन् जसको चाहिँ एन्टिबडी त्यति प्रोटेक्टिभ एन्टिबडी बच्चामा नहुन सक्छ र त्यसलाई चाहिँ त्यो रोगहरू बच्चालाई नलागोस् र त्यसबाट अल्प आयुमै मृत्यु नहोस् भनेर हामीले संसारभरिकै बालबालिकालाई खोप लगाउने गर्छौँ। त्यो खोपलाई हामीले चाहिँ EPI schedule भन्छौँ, जसलाई चाहिँ नेपालमा चाहिँ एक्सपान्डेड प्रोग्राम अन इम्युनाइजेसन या नेसनल इम्युनाइजेसन सेड्युलमा चाहिँ हामीले राख्ने गर्दछौँ। नेपाल सरकारले चाहिँ हाम्रो राष्ट्रिय खोप तालिका अन्तर्गत चाहिँ थुप्रै भ्याक्सिनहरू लगाउनलाई सल्लाह दिएको छ र त्यो सबैले लगाउनुपर्छ र हामी पनि लगाएर नै आएका छौँ। यो रोग जुन यदि लगाएन भने यो विभिन्न रोगहरू जस्तै कि हामीलाई क्षयरोग, ट्युबरक्लोसिस, पोलियो, डिप्थेरिया, भ्यागुते रोग, त्यसपछि अर्को जापानिज इन्सेफलाइटिस, दादुरा, रुबेला, यस्तो रोगहरूले लागेर हाम्रो ज्यान जान सक्छ। त्यसैले गर्दाखेरि यो रोगबाट बच्नलाई हामीले यो खोपहरू लगाउनै पर्छ। हामीले पहिले पनि कुरा गरेका छौँ प्रिभियसली हाम्रो थुप्रै लेक्चरहरूमा चाहिँ भ्याक्सिन भनेको एउटा यस्तो कुरा हो जसमा चाहिँ हामीले भाइरस ब्याक्टेरियाको कम्पोनेन्टलाई मारेर त्यो हाम्रो शरीरमा दिन्छौँ र त्यो शरीरले चाहिँ त्यसलाई भाइरस या ब्याक्टेरिया सम्झेर त्यसको एगेन्स्टमा एन्टिबडी बनाउँछ र साँच्चीकै जब जिउँदो लाइभ प्याथोजेनले हामीलाई एट्याक गर्छ, भाइरस ब्याक्टेरियाले एट्याक गर्छ, त्यति बेला त्यो प्रोटेक्टिभ एन्टिबडीले त्यसलाई न्युट्रलाइज गरेर शरीरलाई रोगबाट सङ्क्रमित हुनबाट बचाउँछ। सो हामीले भ्याक्सिन के हो त्यो त बुझेका छौँ, त्यसको थुप्रै डिफ्रेन्ट टाइप्सहरू हुन्छ भन्छौँ, प्रकार हुन्छन्। त्योमध्ये केही चाहिँ जिउँदो नै युज गर्छौँ तर त्यसलाई एटुनेटेड गरेर आउँछौँ, त्यसलाई हामीले लाइभ एटुनेटेड भन्छौँ, कसैलाई मारेर हुन्छौँ, त्यसलाई किल्ड भ्याक्सिन भन्छौँ, कुनै चाहिँ कन्जुगेट गरिएको हुन्छ, जुन चाहिँ इङ्ग्लिसमा मैले प्रिभियस लेक्चरहरूमा कुरा गरेको छु। अब हामी कुरा गरौँ नेपाल सरकारले दिने खोप तालिकाहरूको अन्तर्गत नेपाली बच्चा जुन जन्मिसकेपछि नेपालमा कुन कुन खोप चाहिँ अनिवार्य रूपमा लगाउनुपर्छ भनेर है। त्यस अन्तर्गत पहिलो खोप, म पहिला खोपको नामहरू भन्छु र त्यसबाट कुन रोगको अन्तर्गत पर्छ त्यो बुझौँ अनि त्यसपछि त्यसको डिटेलमा जाउँला। सो पहिलो खोप हामीले जन्मिने बित्तिकै लगाउने भनेको BCG हो। त्यसपछि दोस्रो खोप लगाउने भनेको 6 हप्ता यानि कि 1.5 महिना भइसकेपछि बच्चालाई हामीले DPT, हेप बी र हिब भनेको यो पेन्टाभ्यालेन्ट भ्याक्सिन आउँछ। त्यसपछि यो 5वटा भ्याक्सिन हुन्छ यसमा अन्तर्गत। त्यसपछि अर्को चाहिँ PCB भयो, अर्को चाहिँ FIPV भयो, पोलियो भयो र रोटा भयो। सो रोटाले हामीलाई रोटा भाइरसकोबाट जसले डायरिया गर्न बचाउँछ, पोलियोले पोलियोबाट बचाउँछ, FIPV भनेको पनि पोलियोकै इन्जेक्टेबल फर्म हो, त्यहाँदेखि PCBले चाहिँ हामीले निमोनियाबाट बचाउँछ र यो DPTले भनेको डिप्थेरिया, पर्टुसिस र टिटानस, हेप बी भनेको हेपाटाइटिस बी र हिब बी भनेको हेमोफिलस इन्फ्लुएन्जा टाइप बी, यिनीहरूबाट बचाउँछ। त्यसपछि हामीले 1.5 महिना पछिको अर्को 1 महिना यानि कि 4 हप्तापछि हामीले तेस्रो खोप तेस्रो पटक जानुपर्छ र त्यस पटक जाने बेलामा हामीले लगाउने खोप चाहिँ 4वटा खोप हुन्छ। त्यसमा एक्चुअली हुने भनेको यो 5वटा, 6वटा, 7वटा, 8वटा टोटल खोप हो, तर हामीलाई 4वटा फर्ममा दिइन्छ। दुईवटा चाहिँ सुईको अन्तर्गत हुन्छ र दुईवटा चाहिँ ओरली पाइन्छ। रोटा, पोलियो, PCB र DPT, हेप बी, हिब भनेर यो भनेको पेन्टाभ्यालेन्ट भ्याक्सिन हो। सो तेस्रो भिजिट भयो भने जब हामी चौथो भिजिटमा जान्छौँ, चौथो भिजिट भनेको हाम्रो कति बेला हुन्छ, 14 हप्तामा, यानि कि यो 1.5 महिना थियो भने यो 2.5 महिना भयो, 3.5 महिनातिर हामी जान्छौँ। त्यति बेला हामीलाई तिनवटा दिएको हुन्छ। एउटा पोलियो जुन ओरल हुन्छ, त्यसपछि FIPV त्यो पोलियोकै फर्म हो, त्यो इन्जेक्टेबलमा दिइन्छ र अर्को चाहिँ हाम्रो पेन्टाभ्यालेन्ट भ्याक्सिन जसको 3टा डोज हुन्छ, त्यो तेस्रो डोज पनि हामी कम्प्लिट गर्छौँ। सो पहिलो जन्मिने बित्तिकै भयो जुन चाहिँ हाम्रो BCG लगाउँछौँ। दोस्रो भिजिटमा हामीले 6 हप्तामा गर्छौँ, त्यसमा चाहिँ 4वटा 5वटा भ्याक्सिन हुन्छ। त्यसपछि त्यसको 1 महिना यानि कि 4 हप्तापछि 10 हप्तामा गर्छौँ र त्यसको 1 महिनापछि यानि कि 14 हप्तामा हामीले फेरि जानुपर्छ त्यो नजिकको खोप केन्द्रमा। त्यसमा चाहिँ हामीले पोलियो, FIPV र DPT, हेप बी र हिब भन्ने भ्याक्सिन लगाउनुपर्छ।
त्यसपछि पाँचौँ भिजिट जब हुन्छ त्यो चाहिँ 9 महिना, अब यो हाम्रो 3.5 महिना थियो, अब 9 महिनाको उमेर भइसकेपछि बल्ल हामीले बालिकालाई त्यहाँ लिएर जानु पर्यो र त्यहाँ चाहिँ हामीले दिने भनेको पिसिबी जुन चाहिँ हामीले पहिले दिइरहेको थियौँ त्यसको दोस्रो डोज लगाउँछौँ र नयाँ एउटा भ्याक्सिन लगाउँछौँ या खोप लगाउँछौँ, त्यसको नाम चाहिँ मिजल्स एन्ड रुबेला भन्छौँ, दादुरा एन्ड रुबेला भन्छौँ, त्यो दुईवटा लगाउँछौँ। यो पिसिबीको काम चाहिँ निमोनियाबाट बचाउने थियो र दादुरा रुबेलाले चाहिँ हामीलाई मिजल्स एन्ड रुबेलाबाट बचाउँछ। त्यसपछि 9 महिना सकिसकेपछि हामीले 12 महिनातिर हामीले के गर्छौँ त भन्दाखेरि जापानिज इन्सेफलाइटिस बीको खोप लगाउँछौँ। यो पनि सुईको मार्फत ल्याउँछ र त्यसपछि 15 महिनामा गएर हामीले फेरि यो मिजल्स र रुबेला, दादुरा रुबेलाको दोस्रो डोज लगाउँछौँ र टाइफोइडको एउटा डोज लगाउन सक्छौँ। त्यो चाहिँ नेपाल सरकारमा रिसेन्टली चाहिँ टाइफोइड कन्जुगेट भ्याक्सिन भनेर इन्जेक्टेबल फर्ममा ल्याएको छ र त्यो हामीले लगाउन सक्छौँ। सो लगाउनु पर्छ भन्ने कुरातिर जानु पर्यो। सो हाम्रो 7वटा भिजिट हुन्छ। 7वटा भिजिटमा हामीले थुप्रै खाले भ्याक्सिन लगाउँछौँ र यसको डिटेलमा अलिकति म कुरा गर्छु। तपाईँहरूले हेर्नुभयो भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि नर्मली चाहिँ बिसिजी भ्याक्सिन, जसलाई चाहिँ हामीले दादुरा पनि बिसिजी भनेको हाम्रो क्षयरोगबाट बचाउँछ। यो चाहिँ के खास गर्छौँ भन्दाखेरि जन्मिने बित्तिकै लगाउनु पर्यो। यसको के छ भन्दाखेरि कहाँ लगाउने भन्दाखेरि दायाँ पाखुराको माथिल्लो भागमा छालाभित्र इन्ट्राडर्मल भन्छ। अब तपाईँले इन्ट्राडर्मल नबुझ्न सक्नुहोला, तर एउटा कुरा के चाहिँ बुझ्नु भन्दाखेरि हामीले छालाभित्र दिनुपर्छ, यो इन्जेक्टेबल हुन्छ र यसको एउटा दाम बस्छ, यो चाहिँ स्कार बस्छ। यदि स्कार बसेको छैन भने भ्याक्सिन सक्सेसफुल भएन भन्छौँ र त्यसबेला हामीले 6 महिनासम्म वेट गर्छौँ, 6 हप्तासम्म वेट गर्छौँ र 6 हप्तामा पनि त्यो स्कार देखिएन भने हामीले फेरि दोस्रो बिसिजीको खोप लगाउँछौँ। सो कति कति आमा बुवालाई मेरो बच्चालाई त मैले खोप लगाएको छु, अब त क्षयरोग या टिबी लाग्दैन भन्ने सोच्नु होला, तर भ्याक्सिन लगाएको सक्सेसफुल भएको छ कि छैन त्यसको लागि तपाईँले त्यो डाम हेर्नुपर्छ, त्यो स्कार हेर्नुपर्छ र त्यो स्कार यदि 6 हप्तासम्म पनि यानि कि 1.5 महिना को उमेर हुँदाहुँदै पनि लगाएको 1.5 महिनापछि पनि यदि देखिएन भने हामीले दोस्रो डोज लगाउनुपर्छ। दोस्रो भन्दा नि त्यो डोज लगाउनलाई जानुपर्छ र त्यसपछि पनि स्कार देखिएन भने हामीले डक्टरको सल्लाह लिनुपर्छ, किनभने क्षयरोग टिबी चाहिँ हाम्रो देशमा इन्डेमिक मानिन्छ। हाम्रो माझमा यसको ब्याक्टेरिया थुप्रै घुमिरहेको छन्। यदि हामीले यो खोप लगाएन भने हामीलाई टिबी लाग्छ, हामीलाई क्षयरोग लाग्छ, त्यो बच्चालाई क्षयरोग लाग्छ र उसको ज्यान जान सक्छ। सो तपाईहरुले बिसिजी खोप लगाउनु पहिला त जन्मिने बित्तिकै लगाउनलाई पनि कस्तो हुन्छ भन्दाखेरि हामीले हस्पिटलहरूमा, नर्सिङ केयरहरूमा जहाँ चाहिँ फेसिलिटी छ, हेल्थ केयर पर्सनल छ, त्यहाँ चाहिँ उनीहरूले लगाइदिन्छन् या उनीहरूले लगाएको नलगाएको तपाईँले कन्फर्म गर्नुहोला। तर यदि घरमा डेलिभरी भएको छ भने हामीले यो लगाउनुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। त्यसपछि हाम्रो आउँछ दोस्रो भिजिट। दोस्रो भिजिट चाहिँ हाम्रो 6 हप्ता यानि कि 1.5 महिनाको उमेरमा सुरु हुन्छ। त्यसमा हामीले लगाउने भनेको डिपिटी, हेप बी र हिब, जुन चाहिँ पेन्टाभ्यालेन्ट भ्याक्सिन हो। यसमा चाहिँ diphtheria, pertussis, tetanus, hep B भनेको हेपाटाइटिस बी भाइरस र हिब भनेको हेमोफिलस इन्फ्लुएन्जा टाइप बी। यिनीहरूको चाहिँ के के हुन्छ भन्दा नि हामीलाई बायाँ तिघ्रा मध्य बाहिरी भागमा मासुमा, पोलियो चाहिँ मुखमा र पिसिबी चाहिँ दायाँ तिघ्रा बिचको बाहिरी भाग मासुमा। सो यिनीहरूले चाहिँ इन्ट्रामस्कुलर, जुन सिरिन्ज देखिरहनु भएको छ त्यो चाहिँ इन्ट्रामस्कुलर हो, हामीलाई इन्जेक्टेबल दिन्छ र हामीले पोलियो चाहिँ 2 थोपा खान्छौँ, त्यो पोलियोको त ओरल मात्रै भयो। यो रोग चाहिँ के हो रे, कुन कुनबाट बचाउँछ भने डिपिटी भनेको भ्याक्तो रोग, लहरे खोकी र धनुषटङ्कार। डी भनेको डिप्थेरिया, जसको अङ्ग्रेजी नाम डिप्थेरिया हो, नेपालीमा भ्याक्तो रोग भन्छौँ। पर्ट्युसिस भनेको लहरे खोकी, जसको नाम चाहिँ बोर्डेला पर्ट्युसिस ब्याक्टेरियाले गर्छ, पर्ट्युसिस भन्छौँ। धनुषटङ्कार भनेको टिटेनस, जुन चाहिँ हामीले टिटेनसको नाम धेरै सुनेका छौँ, त्यसलाई धनुषटङ्कार भन्छौँ। त्यसपछि हेपाटाइटिस बी भाइरस भइहाल्यो, हेप बी र हेमोफिलस इन्फ्लुएन्जी हिब भनेर बचाउने गर्छ, जसले चाहिँ मान्छेलाई निमोनिया प्लस मेनिन्जाइटिस पनि गराउँछ। पोलियो त पोलियोबाट बचाउने भयो र पिसिबी भनेको न्युमोकोकल कन्जुगेट भ्याक्सिन हो, त्यो चाहिँ नर्मली हामीलाई निमोनियाबाट बचाउँछ। सो यो दोस्रो जुन भिजिट हुन्छ 6 हप्तामा, त्यसले चाहिँ हामीलाई बचाउने रोगहरू चाहिँ थुप्रै हुँदो रहेछ। भ्यागुते रोग, लहरे खोकी, धनुषटङ्कार, यी सबै रोगहरू प्राणघातक हुन सक्छन्। बच्चाको फ्युचर नै खतरा हुन सक्छ यदि हामीले यो रोग लागेन। पोलियो लाग्यो भने उसको जीवन नै नष्ट हुन सक्छ, या त भ्यागुतो रोग लागेर ज्यान जान सक्छ, लहरे खोकीले गर्दा उसलाई ज्यान पनि जान सक्छ, या अरू लङ टर्म कम्प्लिकेसनहरू डेभलप हुन सक्छ। सो निमोनिया गएर पनि निमोनिया भएर ज्यान जान सक्छ। सो यो रोगहरूबाट बच्नलाई हामीले यो खोप दोस्रो भिजिट 6 हप्तामा गएर लगाउनै पर्ने भयो। हेर्दाखेरि हामीसँग डिपिटी, हेप बी, पोलियो, पिसिबी जस्तो देखिन्छ, तिनवटा इन्जेक्टेबल, तर यो डिपिटीमा चाहिँ 5वटा भ्याक्सिन इन्क्लुड गरिएको हुन्छ। ओके, त्यसपछि अर्को आउँ 10 हप्तामा यहीको दोस्रो डोज दिनु पर्यो।
सो यो पनि फेरि बायाँ तिघ्राको मध्य बाहिरी भाग मासुमा, पोलियो चाहिँ मुखमा र पिसिबी चाहिँ दायाँ तिघ्राको बीच बाहिरी भागको मासुमा। सो पिसिबी चाहिँ दायाँमा, अरू चाहिँ बायाँमा र यो ओरल त ओरल भइहाल्यो। डिपिटीको दोस्रो डोज भयो, पिसिबीको पनि दोस्रो डोज भयो। सबै रोग भनेको पुरानै रोगहरूबाट हामीलाई बचाउने भयो। भ्यागुते रोग, लहरे खोकी, धनुषटङ्कार, hepatitis B, Haemophilus influenzae, polio र निमोनिया। त्यसपछिको अर्को 4 हप्ता, सो यो तिनवटा जुन डोज सुरु हुन्छ 1.5 महिनापछि, यो 2.5 महिना, यो 3.5 महिनामा पुग्छ। यो 4 विक्सको इन्टरभल भन्छौँ, 4 विक्स चाहिँ चाहिन्छ। तेस्रो हप्तामा हामी डिपिटीको तेस्रो खोप लगाउँछौँ, जुन चाहिँ चौथो भिजिट हुन्छ 14th विकमा, 14औँ हप्तामा गएर। र यसमा चाहिँ आइपिभी, जस्तै एफआइपिभी भनेको इन्जेक्टेबल पोलियो हो, त्यो हामीले लगाउने गर्छौँ। सो हामीले यो रोगहरूको बारेमा त बुझ्यौँ, डिपिटी के हुन्छ, पोलियो के हुन्छ, एफआइपिभी भनेको पनि पोलियोबाट नै हामीले बचाउने गर्छ। त्यसपछिको अर्को जुन भिजिट हुन्छ, पाँचौँ भिजिट हुन्छ, त्यो चाहिँ यो चाहिँ हाम्रो के भयो, जन्मिने बित्तिकै भयो, त्यसो 1.5 महिना, 2.5 महिना, 3.5 महिना, अब चाहिँ हामी 9.5 के अरे 9 महिनामा पुग्यौँ। 9 महिनामा चाहिँ हामीले मिजल्स र रुबेला, दादुरा र रुबेलाको खोप लगाउँछौँ, जो पहिलो डोज हुन्छ। र साथमा पिसिबीको चाहिँ हामीले डोजलाई कम्प्लिट गर्छौँ। सो हाम्रो पहिलो डोज पिसिबी यहाँ थियो दोस्रो भिजिटमा, त्यसपछि तेस्रो भिजिटमा थियो, चौथो भिजिटमा हामीले पिसिबी दिएनौँ र पाँचौँ भिजिटमा 9 महिनामा हामीले पिसिबी दियौँ र नयाँ एउटा भ्याक्सिन जसलाई चाहिँ हामीले दादुरा रुबेला भन्छौँ त्यो लगायौँ। यसलाई मिजल्स र रुबेला भन्छौँ। यो चाहिँ निमोनिया र साथमा दादुरा रुबेलाबाट दादुरा रुबेलाले बचाउने भयो। यिनीहरू सबै भनेको दायाँ तिघ्राको बिच बाहिरी भागको मासुमा, बायाँ पाखुराको माथिल्लो भाग छाला र मासुको बिचमा। सो दादुरा रुबेला चाहिँ अब सबक्युटेनियसली हामीले यहाँ दिन सकिन्छ। ओके, त्यसपछि हामीले छैठौँ भिजिट जुन हुन्छ, जुन चाहिँ हामीले 12औँ महिनामा गर्छौँ, जसलाई चाहिँ जापानिज इन्सेफलाइटिस बीको एगेन्स्टमा लगाउँछ, त्यो चाहिँ दायाँ तिघ्राको माथिल्लो बाहिरी भाग छाला र मासुको बिचमा लगाउँछौँ। यसले चाहिँ हामीले जापानिज इन्सेफलाइटिसबाट बच्न मद्दत पुर्याउँछ। र अर्को सातौँ भिजिटमा हामीले लगाउने भनेको दादुरा रुबेला, जुन चाहिँ हामीले पाँचौँ भिजिटमा पहिलो लगाएको थियौँ, त्यसको दोस्रो डोज लगाउँछौँ र कम्प्लिट गर्छौँ। र अर्को चाहिँ एउटा एडिसनल हामीले गर्न सक्ने भनेको टाइफोइडको भ्याक्सिन, जुन चाहिँ अहिले आएको छ, नेपाल सरकारले दिइरहेको छ, त्यसलाई हामीले टाइफोइड कन्जुगेट भ्याक्सिन भन्छौँ, त्यो पनि हामीले यो 15 महिनाको उमेरमा लगाउन सक्छौँ। सो हामीले लगाउने हाम्रो 7वटा भिजिट हुन्छ। 7वटा भिजिटमा हामीले लगाउने थुप्रै भ्याक्सिनहरू छन् र यसले चाहिँ जुन भ्याक्सिन लगाइएको हुन्छ त्यस सम्बन्धी रोगलाई हामीले यो बचाउने गर्छ र बच्चाको अल्पायुमै मृत्यु हुनबाट बचाउँछ। यसको अझै कुरा गर्ने हो भने त्यसलाई चाहिँ हामीले यहाँ सुरुमै कुरा गऱ्यौँ, जसले बिसिजी भन्यौँ, त्यसको चाहिँ इन्ट्राडर्मल लगाउँछ ट्युबरक्लोसिसबाट बचाउनलाई। पेन्टाभ्यालेन्टमा diphtheria, pertussis, tetanus, hepatitis B र हेमोफिलस इन्फ्लुएन्जी, यो चाहिँ 3टा डोज हुन्छ 6, 10 र 14 विक्समा। यो चाहिँ मासुमा दिन्छ, इन्ट्रामस्कुलर दिन्छ। त्यसपछि पोलियोको चाहिँ हामीले दिन्छौँ, हो त्यो पनि 6, 10 र 14 विक्समा दिन्छौँ। यो ओरल्ली दिन्छ, मुखबाट दिने हो पोलियोबाट बचाउनलाई। न्युमोकोकल भ्याक्सिन, कन्जुगेट भ्याक्सिन चाहिँ 6, 10 र 9 मन्थ 3टा डोज थियो, एउटा 6 विक्समा, एउटा 1.5 महिनामा, यो 2.5 महिनामा र 9 महिनामा गएर यो इन्ट्रामस्कुलर लगाउँछ। न्युमोकोकल निमोनियाबाट बचाउन र मेनिन्जाइटिसबाट बचाउनलाई, कान आँखको कानको पनि इन्फेक्सनबाट बचाउँछ यसले। रोटा भाइरस चाहिँ हामीलाई 6, 10 विक्समा 2 डोज दिन्छौँ, ओरली दिन्छ। यो चाहिँ हामीलाई डायरिया, झाडा पखालाहरूबाट बचाउँछन् बच्चालाई। एफआइभिपी भनेको फ्रेक्सनल इन्जेक्टेबल पोलियो भ्याक्सिन हो, जुन चाहिँ 6 र 14 विक्समा 2 डोज मात्रै दिन्छौँ। यो चाहिँ इन्जेक्टेबल इन्ट्रामस्कुलर हुन्छ र यसले हामीलाई पोलियोबाट बचाउँछ। त्यसपछि यो मिजल्स र रुबेला, जसले दादुरा र रुबेला भन्छौँ, त्यसको चाहिँ 9 मन्थ र 15 मन्थमा चाहिँ दुईवटा डोज थियो, सबक्युटेनियस नै लगाउँछौँ। यो मिजल्स र रुबेलाबाट बचाउँछ। जापानिज इन्सेफलाइटिस जुन चाहिँ 12 मन्थको टाइममा लगाउँछौँ, 12 महिना भइसकेपछि त्यो सबक्युटेनियस दिइन्छ, जसले चाहिँ हामीलाई जापानिज इन्सेफलाइटिसकोबाट बचाउँछ। र लास्टमा टाइफोइड भ्याक्सिन जुन चाहिँ 15 महिनामा हामीले मिजल्स र मम्स रुबेला, जो मिजल्स र रुबेलाको दोस्रो डोज छ या 9 महिना र 15 महिनामा त्यो सँगै लगाउँछौँ। र यो चाहिँ National Immunization Schedule of Nepal हो, जुन चाहिँ हामीले खोप तालिकाको बारेमा हामीले कुरा गरेका थियौँ। र 6वटा भिजिट, यो 7वटा भिजिटमा हामीले सबै खोप लगाइसक्नुपर्ने हुन्छ र कुन कति बेला लगाउँछ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। अर्को चाहिँ एउटा इम्पोर्टेन्ट कुरा के पनि छ त भन्दाखेरि हामीले बुझ्नुपर्ने चाहिँ यो स्किन पङ्क्चर साइटहरू भन्छौँ, जसलाई चाहिँ तपाईँहरूले जस्तै कि इन्ट्रामस्कुलर जुन मसलमा दिने चाहिँ एकदम सिधा लगाइएको हुन्छ, सबक्युटेनियस चाहिँ 45 डिग्रीमा लगाइएको हुन्छ, जुन चाहिँ रगतमा दिन्छ त्यो 25 डिग्रीमा गएको हुन्छ, जुन हामीले सुई बच्चालाई दिन्छ। र इन्ट्राडर्मली जुन कुरा छ, जस्तै बिसिजी इन्ट्राडर्मली हुन्छ, त्यो 10देखि 15 डिग्रीको एङ्गलमा बनाएर लगाएको हुन्छ। सो यो कुन ठाउँमा पुग्यो भन्ने कुरा तपाईँहरूले बुझ्न त हुन्न, यो मेडिकल पर्सनले थाहा हुनुपर्ने कुरा हो र उहाँलाई थाहा हुन्छ। हामीले चाहिँ के बुझ्नु भन्ने भन्दाखेरि यसरी चाहिँ इन्जेक्टेबलहरू कुन ठाउँमा, कुनै इन्ट्रामस्कुलर मसलमा दिन्छ, कुनै सबक्युटेनियसमा छ, जस्तै मिजल्स सबक्युटेनियस दिन्छ, अरू पेन्टाभ्यालेन्ट इन्ट्रामस्कुलर दिन्छ, बिसिजी खोप पहिलो चाहिँ इन्ट्राडर्मल दिन्छ, इन्ट्राभेनस चाहिँ कुनै पनि दिइँदैन, त्यो कुरा याद राख्नु पर्यो है। सो हामीले सम्भवतः सबै खोप तालिकाहरूको बारेमा कुरा गऱ्यौँ। तपाईँहरू जानुहोस् नजिकको खोप केन्द्रमा गएर आफ्नो बच्चा जन्मिने बित्तिकै यी सबै खोपहरू लगाउनुहोस् र उसको अल्प आयुमा मृत्यु हुनुबाट जोगाउनुहोस्। धन्यवाद।